भयो, यो सिस्नु भयो, अन्तदेखि यहाँनिर गुन्द्रुकको अचार है, सुँगुरको खुट्टा छ, अनि सुँगुरको मासु, राइस,
हजुर, यो अलिकति देखाइदिनु। यो चाहिँ के हो? ए सुँगुर मासु।
यो पकरी हजुर, सुँगुरको मासु, यो सुँगुरको खुट्टा हो हजुर।
ए यो चाहिँ
यसमा चाहिँ भात थियो होइन। अन्तदेखि हाम्रो उयस चाहिँ सक्यो, यो उयस वाचिपा चाहिँ सक्यो हजुर।
वाचिपा पनि थियो।
अन्तदेखि दोस्रो स्टल पनि छ, यतापट्टि स्टल पनि छ अर्को है। त्यसमा चाहिँ हामीले
आज बेसी मात्रामा चाहिँ के गइरहेको
हाम्रो चाहिँ ज्यादा जस्तो चाहिँ उयो गयो, वाचिपा गयो हजुर।
वाचिपा नै।
अन्त मोमो
भोलिको लागि पनि के तयारी तपाईँहरूको वाचिपालाई के तयारी?
भोलिको लागि पनि पुरै तयारी छ है। भोलि अझै अरू आइटमहरू पनि आउनेवाला छ, चिकन
यो सिस्नुको दाल चाहिँ कतिको मान्छेले रुचिराख्नु?
हजुर पुरै उयस भयो, खानुभयो, मन पराउनु भयो है।
अच्छा, यहाँनिर पर्यटकहरू पनि टुरिस्टहरू पनि आइरहेको छ है।
अन्त हजुर हजुर,
यहाँनिर लोकलहरू बेसी मात्रामा चाहिँ कसले रुचिराख्नु?
यहाँ हाम्रो जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि हजुर हजुर हजुर, टुरिस्टहरूले पनि खानुभयो, तर ट्राईको लागि है हजुर हजुर हजुर, लोकलले नै दिनुभयो।
यहाँनिर लोकलहरूले नै ट्राईको लागि बेसी मात्रामा चाहिँ लोकलहरूले नै। भोलि चाहिँ तपाईँहरूले के के चाहिँ आइटम राख्ने सोच गर्नुभयो?
भोलिको लागि वाचिपा छ हाम्रो, त्यही आजको जस्तो है। उयसहरू पर्क मोमोहरू छ है, अन्त नि उयसहरू छ, के भन्छ चिकनको मोमो है, कुखुराको मोमो,
तपाईँहरूले उयस चाहिँ राख्नु भएन, ढुङ्ग्रोहरू चाहिँ राख्नु भएन?
ढुङ्ग्रोहरू राखेको छु यतापट्टि, अर्कोपट्टि हजुर हजुर हजुर।
ए अर्को ए हजुर, शुभ नाम चाहिँ
मेरो मिना फालिङ हजुर।
कहाँबाट हुनुहुन्छ? कहाँबाट?
हामी चाहिँ यहाँ सिस्टर निवेदिता भन्नुहुन्छ त्यहाँनिर।
यो अलग अलग आइटमहरू राख्नु, विशेष चाहिँ के के आइटमहरू चाहिँ राख्नुभएछ
हाम्रो त ट्रेडिसनल उयोमा हामीले त सबै लोकलै आइटम राखेको हो, लोकलै छ
यहाँनिर चाहिँ यो आराखा,
लोकल आइटम?
सबै हाम्रो आराखा। यो चाहिँ लोकल सबै हाम्रो ट्रेडिसनल हो, आइटमहरू सबै ट्रेडिसनलै राखेको।
यो तपाईँहरूले यो कसरी चाहिँ तयार गर्नुहुन्छ? यो अलिअलि यसको आफ्नो एउटा विशेषताको बारेमा
भन्नु न।
यो त हामीले चाहिँ आफैले चाहिँ बनाएको होइन, तर बनाउनु पनि सकिन्छ है। यो चाहिँ सन्दकपूबाट लिएको एकदमै नेचुरल जडीबुटीको हो सबै हामीले।
ए तपाईँहरूले चाहिँ तयार गर्नुभएको होइन?
हजुर हजुर, हामीले चाहिँ होइन, हजुर हजुर, सन्दकपूबाट चाहिँ ल्याएको।
ए तपाईँहरूले चाहिँ सन्दकपुरबाट यो?
मेडिसिनको रूपमा पनि यो चाहिँ उयो हुन्छ, प्रयोग हुन्छ मेडिसिनको रूपमा पनि।
हजुर, सबै यो लोकल आइटम नै हो है।
हजुर, लोकल आइटमै।
बेसी मात्रामा चाहिँ कुन चाहिँ चलिरहेछ आज?
हर्चुल छ, खोक्किम छ,
हर्चुल रहेछ,
अहिले यही हर्चुलहरू, यही यिनीहरू चलिरहेको खोकिम,
खोकिमको
गुराँस भयो, खोकिम भयो, लोकल रक्सी पनि छ, खोयाबिर के भनिन्छ नि।
ए लोकल रक्सी पनि है।
हजुर,
बेसी बेसी चाहिँ कुन चाहिँ गइरहेछ भन्नुभयो?
निगार,
खोकिम है,
खोकिम गइरहेको छ,
प्राय प्राय नै अब
खोकिम
खोकिम गइरहेको छ, निगार गइरहेको छ।
चलिसक्यो भनौँ न, प्राय प्राय चलिसक्यो।
अच्छा, कसरी चाहिँ दिनु तपाईँहरूले यहाँ ग्राहकहरूलाई चाहिँ कसरी दिँदै हुनुहुन्छ?
हामीले लोकल
यो चाहिँ पर ग्लास
रेट
पर ग्लास
100 रुपिस
ग्लास
पर ग्लास चाहिँ कसरी दिनु?
100 रुपिस।
100 रुपिस है।
हजुर,
यो पानी फिटेर खानुपर्ने हुन्छ कि के त्यतिकै नर्मली है?
यतिकै खान्छ हजुर, नर्मली यतिकै।
यो
तपाईँहरूले गुराँसको रक्सी कहाँबाट ल्याएको?
हजुर,
आफै बनाउनु भएको कि कहीँबाट?
होइन होइन, हामीले सन्दकपूबाट लिएको हो, सन्दकपू साइडबाट।
सन्दकपुरबाट चाहिँ मगाएको
गुराँसको रक्सीमा यस्तो कलर देखिँदैन नि, र गुराँसको रक्सीमा यस्तो कलर देखिँदैन नि, रङ।
हजुर, होइन, गुराँसको फुलबाटै बनेको हुन्छ नि, त्यसको कलर जुन चाहिँ हुन्छ
गुराँसको फुल।
यही हुन्छ,
त्यही आइहाल्छ नि बनाउँदा।
तर रङ देखिँदैन नि।
हजुर, गुराँसको होइन, आउँछ।
देखिन्छ। जस्तो तपाईँले हेर्नु सक्नुहुन्छ यो
तपाईँ यस्तो गरेको होइन, यता लोकल रक्सी बनाएर गुराँसको रङ त रङ भएन।
होइन होइन, त्यस्तो होइन।
होइन होइन, रङ हालेको छैन।
एकदम तपाईँहरूलाई हामी विदाउट उयो नगरिकन भन्छु, यो अब चिम्पिङको छ, चिम्पिङको पनि हल्का कलर आइहाल्छ। यो अब ठेकी फलको भयो होइन, ठेकी फल भनिन्छ अङ्ग्रेजीमा, यो उयो भनिन्छ। अब यसको प्लेन हुन्छ, यो हर्चुर हुन्छ, हर्चुरको पनि कलर आउँछ है, यो खोकिमको पनि कलर आउँछ। यो जडीबुटी नै हो नि त, यिनीहरू सबै जडीबुटी हो, जङ्गलमा हुने कुराहरू हो, जडीबुटीको आइटमहरू।
यो चाहिँ जडीबुटीकै मा आइटम प्रयोग गरिन्छ है।
उहिले हाम्रो पूर्वजहरूले पनि यहीबाट नै अब खान्थ्यो। त्यति बेला गहुँ कोदोहरूको चाहिँ अब त्यस्तो अब त्यति चलन थिएन। गहुँ कोदोहरू चाहिँ अब अन्नको विषयमा चाहिँ लिएर खाने गर्थ्यो होला होइन। तर यो चाहिँ अब त्यो टाइममा चाहिँ यसलाई चाहिँ रक्सी नै हो नि त यो त, रक्सीको उत्पादन गरेर चाहिँ उहाँहरूले अब कस्तो प्रकारले के प्रकारले उहाँहरूले म्यानुफ्याक्चर गर्नुभयो भनौँ न होइन, त्यो प्रकारले चाहिँ अब यसरी नै आइटम बनाउँदै लानुभयो।
यो आराखा चाहिँ के भनेको यो?
आराखा चाहिँ हाम्रो रक्सी भनेको
ए यो राई भाषामा चाहिँ?
राई भाषामा चाहिँ।
अच्छा अच्छा, आराखा।
अब यहाँनिर अब थरको त कुरा नगरौँ होइन, थरको कुरा गर्ने फेरि अलिकति अप्ठ्यारो हुन्छ।
अच्छा अच्छा,
आराखा भने नि सम्मिलित राई, सबैले नै आराखा हजुर भनिन्छ।
सबैले नै आराखा, रक्सीलाई चाहिँ आराखा। यो लोकल आराखा भन्नुमा लोकल रक्सी है। यो लोकल चाहिँ के को चाहिँ बनिएको?
हजुर, यो कोदोको यो कोदोको।
कोदोको है।
निगार छ, निगार पनि कोदोकै छ।
ए,
यो चाहिँ हाम्रो आफ्नै गाउँमै प्रडक्ट भएको चिज हो।
तपाईँहरूले ढुङ्ग्रो पनि राख्नुभएछ नि, ढुङ्ग्रो कतिको गइरहेछ त अहिले?
ढुङ्ग्रो कम्ती नै गयो, किनभने यो त अब खानु पनि अल्छी हो नि त, मान्छेलाई सल्ट्याक पाऱ्यो हिँडिहाल्यो,
सबभन्दा सजिलो चाहिँ यो रक्सी आइटमहरू है,
यही हो है। हजुर। अनि अर्को कुरा रमहरू बियरहरू सलसल पाऱ्यो हिँड्यो। अब यिनीहरू त अब पर्खिनु पर्यो, समय लाग्छ।
समय लाग्ने,
एक पानी तान्यो, त्यहाँबाट फेरि भिजाइराख्यो, त्यहाँबाट अर्को पानी तान्यो, फेरि भिजाइराख्यो। त्यो हुनाले गर्दा यिनीहरू चाहिँ सजिलो। अनि रम बियरहरू चाहिँ अब सजिलो होइन, पानी फिट स्वाट्टै पारेर हिँड, हतार पनि परेन। यो त अब फुर्सद हुनेलाई मात्रै हो नि त।
समय लाग्ने।
हजुर।
हजुर, शुभ नाम चाहिँ?
मेरो दिनेश राई।
अच्छा, तपाईँहरू कहाँबाट हुनुहुन्छ?
म तल हाम्रो नवज्योति ग्राम भनिन्छ, high school near below high school, government high school मुनि।